एक वर्ष पछाडि उहाँले पानीको बप्तिस्मा पनि लिनुभएको र नियमित सङ्गतिमा गइरहनु भएको कुराहरू हामीले बुझेका छौँ। अनि उहाँ आजभन्दा चाहिँ 82 वर्ष अगाडि 2001मा 2 महिना 10 गते उहाँको जन्म भएको थियो भने अनि उहाँको मृत्यु चाहिँ 2082 4 महिना 22 गते हिजो भएको भनेर हामीले।
जानुभएको छ। उहाँको पार्थिव शरीर यहाँनिर लडेको छ। यो पार्थिव शरीरलाई हामी बक्समा राख्नको निम्ति निकाल्दैछौँ घरभित्रबाट। तपाईँको अनुग्रह, सुरक्षा, शान्ति यो परिवारमाथि रहेको होस् अनि प्रभु तपाईँले परिवारलाई सहने शक्ति दिनुहोस् भनिकन प्रार्थना गर्दै महिमा तपाईँलाई येशूको नाउँमा, आमेन। ल सुभाष, हातले बोक्दा हुन्छ।
अनुहारमा अलिकति उ गरिदिएर उहाँ रोजी अरे।
साँच्चै नै हामीलाई भजनले स्पष्ट रूपमा जीवन अमर छैन। हाम्रो जीवन एउटा माटोको शरीर माटोमै मिल्ने जान्छ। अनि यो जीवनलाई चाहिँ फुलसँग पनि तुलना गरिएको छ। फुल चाहिँ केही समय फुल्छ, त्यस पछाडि फक्रेर ओइलाएर जान्छ। त्यसै गरी हाम्रो जीवन पनि क्षणिक छ भन्छ। तर खुसीको कुरा, आनन्दको कुरा चाहिँ के छ भने हाम्रो जो आमा हुनुहुन्छ यहाँ, उहाँले ख्रिस्टलाई विश्वास गर्नुभएको कारणले उहाँले त्यो शरीरलाई मात्रै यहाँ छोड्नु भएको, तर उहाँको आत्मा चाहिँ परमेश्वरको साथमा हुनुहुन्छ। म परिवारजनलाई यो उत्साह दिन चाहन्छु, तपाईँ जति छोरी छोराहरू, बुहारी, नाति नातिनी हुनुहुन्छ, आफन्तजन परिवार जति पनि हुनुहुन्छ, हामी सबैको दशा चाहिँ यस्तै हो। तर उहाँले ख्रिस्टलाई विश्वास गर्नुभएको कारण उहाँको आत्मा कहाँ गयो होला, के भयो होला, भड्क्यो कि अथवा के पो भयो कि भन्ने खालको चिन्ता हामीले गरिरहनु पर्दैन। किनभने जसले विश्वास गरेको छ त्यो व्यक्तिले पाप क्षमा पाएर उसको आत्मा चाहिँ परमेश्वरको साथमा स्वर्ग लोकमा जति बेला हिजो उहाँले सास फेर्न छोड्नुभयो, जति बेला उहाँको शरीरबाट सास निस्केर गयो, त्यो दिन, त्यो समय, त्यो घडीदेखि नै उहाँको आत्मा चाहिँ परमेश्वरको साथमा हुनुहुन्छ। यो चाहिँ हाम्रो लागि एउटा आशिषित कुरा हो। हामी त्यसैको अर्को एउटा भजन गाउँछौँ, अन्तिम भजन, त्यस पछाडि हामी वचन सुन्छौँ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ भन्ने 387 नम्बरको भजन।
स्पष्ट रूपमा जीवन अमर छैन। हाम्रो जीवन एउटा माटोको शरीर माटोमै मिल्ने जान्छ। अनि यो जीवनलाई चाहिँ फुलसँग पनि तुलना गरेको छ। फुल चाहिँ केही समय फुल्छ, त्यस पछाडि खक्रेर ओइलाएर जान्छ। त्यसै गरी हाम्रो जीवन पनि क्षणिक छ भन्छ। तर खुसीको कुरा, आनन्दको कुरा चाहिँ के छ भने हाम्रो जो आमा हुनुहुन्छ यहाँ, उहाँले ख्रिस्टलाई विश्वास गर्नुभएको कारणले उहाँले त्यो शरीरलाई मात्रै यहाँ छोड्नु भएको, तर उहाँको आत्मा चाहिँ परमेश्वरको साथमा हुनुहुन्छ। म परिवारजनलाई यो उत्साह दिन चाहन्छु, तपाईँ जति छोरी छोराहरू, बुहारी, नाति नातिनी हुनुहुन्छ, आफन्तजन परिवार जति पनि हुनुहुन्छ, हामी सबैको दशा चाहिँ यस्तै हो। तर उहाँले ख्रिस्टलाई विश्वास गर्नुभएको कारण उहाँको आत्मा कहाँ गयो होला, के भयो होला, भड्क्यो कि अथवा के पो भयो कि भन्ने खालको चिन्ता हामीले गरिरहनु पर्दैन। किनभने जसले विश्वास गरेको छ त्यो व्यक्तिले पाप क्षमा पाएर उसको आत्मा चाहिँ परमेश्वरको साथमा स्वर्ग लोकमा जति बेला हिजो उहाँले सास फेर्न छोड्नुभयो, जति बेला उहाँको शरीरबाट सास निस्केर गयो, त्यो दिन, त्यो समय, त्यो घडीदेखि नै उहाँको आत्मा चाहिँ परमेश्वरको साथमा हुनुहुन्छ। यो चाहिँ हाम्रो लागि एउटा आशिषित कुरा हो। हामी त्यसैको अर्को एउटा भजन गाउँछौँ, अन्तिम भजन, त्यस पछाडि हामी वचन सुन्छौँ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ भन्ने 387 नम्बरको भजन।
हजुर सबैजनालाई जय मसीह, नमस्कार। अनि सेवारो पनि भन्न चाहे। आज कति गते? 23 गते। आज श्रावण 23 गते। तर हाम्रो आमा जयमती लिम्बू चाहिँ हिजो नै प्रभुमा सुत्नु भएको भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। अनि उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँले 2064मा प्रभु पाएको, प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर चाहिँ ग्रहण गर्नुभएको। अनि त्यस पछाडि 2065 त्यसको एक वर्ष पछाडि उहाँले पानीको बप्तिस्मा पनि लिनुभएको र नियमित सङ्गतिमा गइरहनु भएको कुराहरू हामीले बुझेका छौँ। अनि उहाँ आजभन्दा चाहिँ 82 वर्ष अगाडि 2001मा 1-2 महिना 10 गते उहाँको जन्म भएको थियो भने अनि उहाँको मृत्यु चाहिँ 2082 4 महिना 22 गते हिजो भएको भनेर हामीले बुझ्नमा आएको छ। अनि उहाँको श्रीमान रणबहादुर लिम्बू हुनुहुन्छ भने अनि उहाँको छोरा बुहारी बाहिर हुनुहुन्छ विदेशमा, अनि नातिनीहरू है यहाँ हुनुहुन्छ र कान्छा छोरा पनि यहीँ हुनुहुन्छ, अनि कतिजना आफन्तजनहरू पनि यहीँ हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। र आज चाहिँ हामी एउटा दुःखको क्षणमा छौँ। अनि बाइबलले भन्छ शोक भोजको घरमा भन्दा शोकको घरमा जानु चाहिँ महत्त्वपूर्ण र उपयुक्त पनि हुन्छ। अनि त्यस कारणले गर्दा हाम्रा छिमेकी गणहरू, आफन्तहरू लगायत धेरैजना यहाँ विश्वासीजनहरू, पास्टरज्यूहरू पनि आउनुभएको छ। अन्त एउटै उद्देश्य के हो भने परिवारलाई सान्त्वना पुगोस्, मिलोस् भन्ने हेतुले नै हो। अनि अघि पास्टर डमरले भन्दै हुनुहुन्थ्यो, मानिस एकचोटि जन्मेपछि होइन अनि एक दिन सबैजना मर्नै पर्छ भन्ने कुराहरू, खालि समय मात्रै ढिलो चाँडो हो भन्ने कुराहरू हो। अनि तर आज म एक दुईवटा कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। सबभन्दा पहिला त हामीले यो बुझ्नुपर्छ कि मानिस किन मर्छ भन्ने कुराहरू। अब यसको बारेमा चाहिँ धेरैवटा विश्लेषणहरू भए तापनि पवित्र धर्मशास्त्र बाइबलले भनेअनुसार जब सृष्टिको पहिलो मानव आदमले जब पाप गर्यो, त्यस पछाडि मानिस चाहिँ मर्न थाल्यो। र सृष्टिको पहिलो मान्छे जम्मा 930 वर्ष समथिङ बाँचेको थियो होइन। त्यस पछाडि मान्छे चाहिँ फेरि अरू मानिसहरू पनि होइन मर्दै गए, जन्मिँदै गए, मर्दै गए, त्यो सिलसिला चल्दै गयो। अनि पछि गएर मानिसको आयु 120 वर्ष घट्यो। अनि त्यसरी 80-90, बलले भ्यायो भने 80-90 पुग्छ भनेर बाइबलले भन्छ। अनि हुँदै हुँदै अहिले प्रायः जसो मानिस त्यो 80-90 र 100कै अन्तरालमा चाहिँ होइन धेरै मानिसहरू चाहिँ बित्ने गरेको हामी देख्छौँ। अनि आदमको मृत्युले चाहिँ, आदमको पापले चाहिँ होइन विशेष गरी दुई तीन प्रकारको मृत्युहरू ल्याएको थियो। एउटा आत्मिक मृत्यु, अनि त्यो आत्मिक मृत्यु भनेको चाहिँ परमेश्वरदेखि अलग हुनु होइन। त्योभन्दा अगाडि बाइबलले भन्दछ कि परमेश्वर र आदमको बिचमा सङ्गति हुन्थ्यो भनेर। तर जुन दिन आदमले त्यस पछाडि त्यो फेलोसिप सङ्गति टुटेको आत्मिक मृत्यु भन्छ। त्यस पछाडि शरीरको मृत्यु आयो, त्यसरी मान्छे मर्न थाल्यो शरीरमा पनि। त्यसरी अर्को चाहिँ हो आत्मिक मृत्यु, जो चाहिँ अनन्तसम्मको मृत्यु पनि भनेर चाहिँ हामी भन्ने गर्छौँ। तर परमेश्वरले मानिसलाई चाहिँ प्रेम गर्नुहुन्थ्यो होइन। अनि त्यो पापी मानिस भए तापनि परमेश्वरले आफ्नो अनुग्रहद्वारा मानिस जातिलाई उहाँले चाहिँ आफ्नो प्रेमलाई चाहिँ उहाँले कायम राखिरहनु भएको थियो। र समयको अन्तरालमा उहाँले चाहिँ आफ्नो पुत्र परमेश्वर प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। आमेन। अनि उहाँद्वारा चाहिँ फेरि सारा मानिस जातिले उद्धार पाउन् भनेर चाहिँ अनि येशू ख्रीष्ट सारा संसारको पापको लागि चाहिँ क्रुसमा बलिदान हुनुभयो। अनि उहाँले रगत बगाउनु भयो। अनि बाइबलले भन्दछ त्यस पछाडि उहाँ तेस्रो दिनमा जीवित भए उठ्नुभयो। अनि त्यस कारणले गर्दा उहाँले भन्नुभयो, मलाई विश्वास गर्ने मानिसहरू चाहिँ आमेन मर्यो भने पनि ले जीवन पाउनेछ। आमेन। त्यसो हुँदाखेरि हाम्रो विश्वास के हो भने आमा जयमती चाहिँ अहिले शरीरमा मात्रै हामीसँग बिछोड हुनु भएको हो। आमेन। आत्मामा चाहिँ उहाँ अहिले परमेश्वरसँग हुनुहुन्छ। आमेन। अनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने मानिस चाहिँ एउटा मान्छेमा चाहिँ तीनवटा कुराहरू हुन्छ होइन, आत्मा, प्राण अनि शरीर है। अनि असली व्यक्ति, असली मान्छे भनेको चाहिँ उसको आत्मा हो भने, अनि उसँग प्राण छ जसद्वारा ऊ सोच्छ होइन, उसको इच्छा भावनाका कुराहरू हुन्छन् भने, अनि शरीर चाहिँ के हो भने ऊ बस्ने घर हो। आमेन। बस्ने घर हो। त्यस कारणले उहाँ एउटा आत्मा हुनुहुन्छ। अनि जुन दिन उहाँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, आमेन, मेरो प्रभु र मुक्तिदाता भनेर परमेश्वरलाई जब विश्वास गर्नुभयो, त्यो दिन चाहिँ के भयो त भन्दाखेरि उहाँको चाहिँ आत्माले उद्धार पायो। हालेलुया। अनि अहिले चाहिँ के भयो त भन्दा उहाँको शरीर चाहिँ जुन घर हो, अनि त्यो घर चाहिँ त्यो पार्थिव शरीर भन्छौँ, जसलाई अहिले हामी अन्त्येष्टि गर्न लान्छौँ भने उहाँको आत्माले चाहिँ उद्धार पाइसकेको छ। हामी उहाँ चाहिँ अहिले परमेश्वरको अनन्त घरमा हुनुहुन्छ, अर्थात् परमेश्वरको साथमा हुनुहुन्छ।
भनेर हामी विश्वास गर्छौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि अब म यो शोकित परिवारको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई है उहाँमाथि भरोसा गर्न, उहाँमाथि विश्वास गर्न, आमेन भन्दछ। हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भने हामी भजन सङ्ग्रह 34:18 पदमा हेऱ्यौँ भने त्यहाँ वचनले के भन्दछ भन्दाखेरि चाहिँ चूर्ण हृदय भएकाहरू अर्थात् टुक्रिएको हृदय भएकाहरूको चाहिँ नजिक चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ साथ दिने परमेश्वर हुनुहुन्छ, हैन? परमेश्वर यो समयमा तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। अनि हामीले बाइबलमा हेऱ्यौँ भने हामीले पहिलो थेसलोनी 4:13-14 पदहरूमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ हामी देख्छौँ कि त्यहाँ विश्वासीहरूको पुनरुत्थानको बारेमा हामी देख्न सक्छौँ, हैन? कि एक दिन अहिले ख्रिस्टमा मर्नेहरू चाहिँ फेरि एक दिन चाहिँ उनीहरू बौरी उठ्नेछन्। हालेलुया। जब येशू ख्रिस्टको आगमन हुनेछ, जब उहाँ चाहिँ बादलमा देखा पर्नुहुन्छ, अनि त्यो बेला बाइबलले भन्छ सबभन्दा पहिला मरेकाहरू, ख्रिस्टमा मरेकाहरू चाहिँ उनीहरू चाहिँ महिमित शरीर लिएर, अहिले जुन आमाको यो शरीर छ फेरि के हुनेछ, महिमित शरीरमा चाहिँ उहाँ उठाइ लगिनुहुनेछ। आमेन। त्यो कुरा वचनले चाहिँ भन्दछ। त्यस कारणले हाम्रो विश्वास त्यो हो प्रियहरू। हालेलुया। अनि यहाँ मत्ती 5:4 हामीले हेर्छौँ भने त्यहाँ भन्दछ धन्य हुन् तिनीहरू जो अहिले विलाप गर्छन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। आमेन। किनभने उनीहरूले सान्त्वना पाउनेछन्। हो, उहाँ परमेश्वर चाहिँ सान्त्वनाको प्रभु हुनुहुन्छ। कोरिन्थीको पुस्तकले भन्छ उहाँ चाहिँ सान्त्वनाको प्रभु हुनुहुन्छ। हालेलुया। उहाँ रुनेहरूसँग रुनुभयो। जब हामी देख्छौँ बाइबलमा जब चाहिँ मार्था र मरियमको आफ्नै भाइ लाजरसको मृत्यु भयो, होइन, त्यतिखेर उहाँ पनि रुनुभएको कुरालाई हामी देख्छौँ। आमेन। उहाँ पनि रुनुभएको छ। त्यस कारणले ओभियसली होइन, निश्चय नै आमाको चाहिँ यो लसमा चाहिँ होइन, शरीरको बिछोडमा हामी सबै दुखी छौँ। तर ख्रिस्टमा जब हामी आत्मिक तवरले हेर्छौँ भनेदेखि चाहिँ आमा चाहिँ अहिले एउटा सुविधाको आरामको ठाउँमा हुनुहुन्छ। आमेन। जहाँ कहिल्यै मृत्यु हुँदैन, जहाँ कहिले दुःख हुँदैन, जहाँ कहिले तनाव हुँदैन, अनि त्यो ठाउँमा उहाँ हुनुहुन्छ। अनि हामी पनि एक दिन चाहिँ है आमालाई भेट्नेछौँ। आमेन। अब आमा यहाँ आउनुहुन्न, तर हामी चाहिँ एक दिन उहाँलाई भेट्न जानेछौँ। है, बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ एकजना राजा हुनुहुन्थ्यो, होइन, जसको चाहिँ आफ्नै छोरा चाहिँ के भयो, मरेको थियो, होइन। अनि मर्नुभन्दा अगाडि उहाँले धेरै प्रयासहरू गर्नुभयो बचाउनको लागि, है, तर अन्तत उहाँको छोरा मर्यो। अनि मरे पछाडि उहाँले विलाप गर्नुको साटो, होइन, उहाँले चाहिँ के गर्नुभयो, नुहाएर चाहिँ फ्रेस भएर उहाँले फलफुल खानुभयो। अनि केही मानिसहरूले उहाँलाई सोधे आएर, तपाईँ हिजोसम्म केही समय अगाडि आफ्नो छोरा मर्नुभन्दा अगाडि तपाईँ चाहिँ विलाप गरिरहनु भएको थियो, रोइरहनु भएको थियो, तपाईँ अहिले चाहिँ किन तपाईँ यसरी चाहिँ फलफुल खाँदै हुनुहुन्छ भनेर चाहिँ भन्दाखेरि राजाले भन्नुभयो कि मेरो छोरा हिजोसम्म बाँच्छ कि भनेर मैले आशा गरेँ, तर अब ऊ मऱ्यो। अनि अब मेरो छोरा म कहाँ आउँदैन, तर म चाहिँ बरु एक दिन उसलाई भेट्नेछु। आमेन। सत्य चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हामी सत्यतामा हिँड्नु जरुरी छ। हालेलुया। महिमा भएको छ। त्यस कारणले गर्दाखेरि है अहिले विलाप गर्नेहरू है उनीहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। आमेन। यहाँ हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि प्रकाशित वाक्य 21 अध्यायमा हामीले हेर पदमा के भनेको छ भने परमेश्वरले तिनीहरूका आँसुहरू पुछिदिनु हुनेछ। आमेन। त्यहाँ फेरि कहिले मृत्यु नै हुने छैन, त्यहाँ फेरि कहिले विलाप हुने छैन, त्यहाँ फेरि कहिले रोदन हुने छैन। हालेलुया। त्यो ठाउँमा चाहिँ अहिले आमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज यो सत्यतालाई हामीले बुझ्नु जरुरी छ हरेकजनाले प्रियहरू। आमेन। किनभने येशूले भन्नुभयो यदि तिमीले सत्यलाई जान्यौ भने त्यो सत्यले नै स्वतन्त्र गर्नेछ। आमेन। सबभन्दा एउटा ठुलो प्रतिज्ञाको आशाको वचन हामी देख्न सक्छौँ बाइबलमा, यूहन्ना 3:16, जो हामी सबैलाई थाहा छ है। त्यहाँ भन्दछ कि परमेश्वरलाई होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हालेलुया। उहाँको प्रेम यस्तो छ है कि यति महान छ कि उहाँलाई विश्वास गर्ने कोही पनि नाश हुने छैन। हालेलुया। त्यसो हो भनेदेखि आमाले पनि उद्धार पाउनुभयो। आमेन। कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। हालेलुया। तर हरेक विश्वासीको, हरेक उहाँलाई चिन्ने व्यक्तिको अन्तिम डेस्टिनेसन भनेको चाहिँ इटर्नल लाइफ हो। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ अहिले अनन्तको घरमा हुनुहुन्छ। आमेन, ग्लोरी टु गड। परमेश्वरलाई महिमा भएको होस् प्रियहरू। अनि साँच्ची नै परमेश्वरको वचनले चाहिँ धेरै ढाडस दिन्छ। यहाँनिर भजनसङ्ग्रह 147 को 3 पदमा हामीले हेऱ्यौँ भने उहाँले चाहिँ टुक्रिएको हृदयलाई अथवा चाहिँ मलमपट्टि गर्नुहुन्छ भनेको छ। आमेन। उहाँले मलमपट्टि गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँको दुःखमा उहाँ साथमा हुनुहुन्छ प्रियहरू। हालेलुया। त्यस कारणले गर्दाखेरि यूहन्ना 14:1 येशूले भन्नुभयो कि तिमीहरूको हृदय विचलित नहोस्। आमेन। म तिमीहरूको निम्ति चाहिँ के अरे घर तयार गर्न गइरहेको छु भनेर उहाँले भन्नुभयो। हालेलुया। त्यो चाहिँ आशाको वचन थियो, त्यो चाहिँ प्रतिज्ञाको वचन थियो प्रियहरू। त्यस कारणले गर्दाखेरि है एक अर्थमा भन्ने हो भने उहाँले यो संसारको अब दुःख अब देख्नु पर्दैन फेरि। आमेन। तर अर्को अर्थमा हेर्ने भने हामीले आफ्नो मान्छे, हाम्रो चाहिँ फ्यामिलीलाई गुमाउँदाखेरि हामीलाई चोट परेको छ। तर प्रियहरू सत्य चाहिँ के हो भने उहाँ अहिले अनन्तको घरमा हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ र हामी सबैको चाहिँ हैन हाम्रो यात्रा चाहिँ त्यही नै हो। हामी एक दिन हामी सबैजना त्यो ठाउँमा परमेश्वरसँग सदैव हुनेछौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यहाँहरू सबैलाई चाहिँ यस समय यो साथ दिनुभएको होस् हैन, र त्यो हर्ट भएको हृदयलाई उहाँले चाहिँ सान्त्वना दिनुभएको छ। आमेन। हाम्रो प्रार्थना यही नै छ र परमेश्वरले यहाँहरू सबैलाई चाहिँ सहायता गर्नुभएको होस् हैन भन्दै म यो छोटो सान्त्वनाको वचनलाई फेरि म यहीँनिर राख्दै म हाम्रो सञ्चालक।
धन्यवाद दिन्छौँ। सुन्दर समयमा तपाईँले फेरि पनि हामीलाई यो एउटा मौका दिनुभयो। दुःखद घडीमा हामी छौँ। परमप्रभु तपाईँ परमेश्वरले हामीलाई फेरि पनि यो शोकित परिवारको निम्ति भेला गराउनु भएको छ। हामी विश्वास गर्छौँ, तपाईँ परमेश्वरमाथि हामी भरोसा राख्छौँ। यो टुक्रिएको हृदयलाई मलमपट्टि गर्नुहुने तपाईँ महान हुनुहुन्छ। अनि प्रभु आफ्नो छोराछोरीमाथि तपाईँ परमेश्वरको निगाह, तपाईँको अनुग्रह, तपाईँको दया र तपाईँको प्रेम राख्नु भएको छ। अनि विशेष गरी हामी यतिखेर प्रार्थना गर्छौँ, हाम्रो बिचमा जो आमाको पार्थिव शरीर छ अनि यो शरीरलाई हामी दफन कार्यको लागि हामी यात्रामा जानेछौँ। तपाईँ परमेश्वरले उहाँको शरीरलाई दफन।
चढेर माथि। हेर्नुहोस्, पर पनि चाहिन्छ नि त।
चारजनाले अब
थोरै पुत्रै
ल्याएकोसम्म काटौँ न त, ल्याएकोसम्म काटौँ न। कति बोक्नुपर्छ है? चप्पल हातमा बोक्नु भएको केमा बोक्यो चप्पल? आशिषको चप्पल खोइ यो।
यो काम हुन्छ।
सुरु उडाउँदै जाउँ जाउँ, अगाडि जाउँ। हेलो हेलो, ल ल ल, जाउँ जाउँ, साइडमा आएर, साइडमा आएर। कत्रो रन छ हौ माइक।
हो, त्यहाँ चाहिँ राख्नु भनेको मैले।
बढाउनेछ। हामी सुरुमा हाम्रो पिरलाई बुझिदिने भजनलाई हामी यतिखेर गाउनेछौँ। हाम्रो पिरलाई बुझिदिने भजन 549 नम्बरको भजनलाई।
आमा, मण्डलीका अग्रज र समाजका विभिन्न विद्वानहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म यो घडी ध्यान आकर्षण गर्न चाहेँ। र यो घडी हामी यहाँ किन भेला भएका छौँ भन्ने कुराहरूको क्वेसन पनि दिइरहन जरुरी छैन र एन्सर पनि बताइरहन जरुरी छैन। यो माहौलले हामीलाई यहाँनिर स्पष्टसँग देखाइरहेको छ र यसले गर्दा हाम्रो त्यो के भयो आमाको नाम के भयो, हाम्रो वृद्ध आमा हुनुहुन्छ जयमती लिम्बूज्यू, जो हिजै उहाँको यस संसारबाट उहाँ बिदा हुनुभएको छ। उहाँले संसारलाई छाड्नु भएको छ र उहाँको यहाँ एउटा पार्थिव शरीर छ जो हामीले अघि घरबाट ससम्मान उहाँको इज्जत गरिकन प्रार्थना गरेर आफन्तजनले उहाँको यो पार्थिव शरीरलाई काँधमा बोकेर यहाँसम्म ल्याएका छौँ। र उहाँलाई बाइबलले भन्छ माटोको शरीर हो, मानिस माटोबाट बनिएको हो। यो उहिले बुढापाकाले पनि भन्ने गर्नुहुन्थ्यो, मानिस चाहिँ उहिले ईश्वरले चाहिँ सुनको बनाए अरे बोलेन अरे, अनि फलामको बनाए अरे बोलेन अरे, अनि माटो र खरानीको जब बनाए तब मानिस बोले भन्ने उहाँको किंवदन्तीहरू पनि कति ठाउँमा हामी सुन्न पाउँछौँ। अरू शास्त्रले के भन्छ त्यो मलाई थाहा भएन, तर हामीले अध्ययन गर्दै गरेको पवित्र धर्मशास्त्र बाइबलले चाहिँ स्पष्ट भन्दछ मानिस चाहिँ माटोबाट बनिएको, अनि एक दिन ऊ चाहिँ माटोमा मिल्छ। चाहे उसलाई हामी दफन गरौँ, चाहे डढाएर खरानी बनाऊ, उसको अस्तित्वहरू माटोमा नै मिलेर जाने गर्दछ। र यसकारण आज हाम्रो आमालाई पनि उहाँको आत्मा प्रभु येशूले लिइसक्नु भएको छ। बाइबलले भन्छ जसले येशूलाई विश्वास गरेको छ उसको आत्मा त्यहीँ जाने हो। हामी एउटा बजार जान्छौँ, हाम्रो नजिक बजार छ आइतबारे, हामी विभिन्न जग्गाबाट जान्छौँ, कोही यहाँबाट जान्छौँ, कोही सिस्ने, कोही बरफैलेङ, कोही सानो बर्दु, कोही थाक्ले, कोही तल जुगे खाडी, कोही भाङबारीबाट, जताबाट आउनुहुन्छ आइतबारे बजारमा। बजार भरिसके पछाडि जाने भनेको आफ्नै घर हो त्यहाँनिर। र जसले जुन ईश्वरलाई मानेको छ, हामी बाइबलमा आधारित विश्वास गर्छौँ प्रभु येशूलाई। प्रभु येशूले भन्नुहुन्छ जतिले मलाई विश्वास गरेको छ उसको आत्मा मसँग हुनेछ। आमेन। यसले गर्दाखेरि प्रियहरू, बाइबलमा केही कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। थोरै समय, 5 देखि 10 मिनटको समय चाहिँ, सबै कुराको एउटा समय छ। धेरै मानिसहरूले भन्ने गर्नुहुन्छ आफ्नो नानीहरूलाई जन्माइसके पछाडि यो कुन दिनमा जन्मेछ, यो सुपुत्र कुपुत्र राम्रो छ भने राम्रो दिनमा जन्मेको रहेछ, अनि यो चाहिँ के अरे कस्तो दिनमा जन्मेछ। अनि मानिसले पनि भन्ने गर्छ मर्दै गर्दाखेरि चाहिँ यो चाहिँ कुन दिनमा चाहिँ कस्तो दिनमा चाहिँ मर्यो नि भन्ने कुराहरू बताउँछ। तर यो मानिसले जे जे भने पनि हरेक शास्त्रहरूमा अनि हाम्रो पनि यहाँ बाइबलमा लेखेको छ, सबै कुराको एउटा समय छ प्रियहरू। मानिसको एउटा आमाले 9 महिना कोखमा राखे पछाडि डाक्टरले दिएको डेटमा कोही पनि फिक्स जन्मिँदैन। कति 7 दिन पर्खिन लाउँछ, कोही त्योभन्दा अगाडि नै जन्मिन्छ, कति डाक्टरले दिएको डेटभन्दा अगाडि नै उसलाई अपरेसन गरेर निकाल्नु पर्ने अवस्थाहरू हुन्छ। यसले गर्दा जन्मँदाखेरि नै मानिसको आफ्नो विचार र आफ्नो इच्छाले जन्मिँदैन प्रियहरू। अनि मर्दाखेरि पनि कोही मानिसहरू म यो दिनमा मर्छु, यति बजेर यति मिनटमा, रातमा, दिनमा, बिहान, बेलुका भनेर भन्न सकिँदैन। सबैको एउटा समय छ। त्यही समयको परिधिमा आज हामी जन्मिनुपर्छ, हामी हुर्किनुपर्छ। अहिले म यहाँ ट्याउँ ट्याउँ बोल्दैछु, मेरो मृत्यु भरे पनि हुन सक्छ। म चाहन्छु अरू 50 वर्ष म बाँच्न चाहन्छु भनेर मैले हुँदैन, भरे पनि त म मर्न सक्छु। त्यो मृत्युको कुनै टुङ्गो हुँदैन। यसले गर्दाखेरि सबै कुराको समय छ। एकजना राजा सोलोमन भन्ने महान विद्वानले यो कुरालाई जनाउँछ। परमेश्वरले उसलाई यो शब्द बोल्ने एउटा वाचन गर्ने एउटा समय दिनुहुन्छ। अनि राजा सोलोमनले यो उपदेशक 3 को कुरामा लेख्दछ। म तपाईँहरूको बिचमा केही म थोरै वाचन गर्न चाहे। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखल्ने एउटा समय छ, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ, बनाउने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय छ। आमेन। आज यो समय भन्दा नि हामी कहिले पनि कोही पनि त्यहाँबाट भाग्न सक्दैनौँ। म मर्न चाहन्न भनेर लुक्न हामी सक्दैनौँ। त्यो समय आएपछि हामीले मर्न पर्छ। मृत्युको आफ्नो तरिका होला। कतिले आफू खुसी खुदकुसी गर्छ, कोही कति लाखौँ खर्च गरेर राख्यो भने म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस् भन्दा पनि त्यसलाई बचाउन सकिरहेको हुँदैन। डाक्टर लागि परिरहेको हुन्छ। यदि धन सम्पत्तिले मान्छे जीवित हुने थियो भने धनी मानिस कोही पनि मर्दैन थियो। विद्वान व्यक्तिले धेरै विद्वान आर्जन गरेर ऊ मर्दैन थियो भने धेरै विद्वानहरू विद्वानै हासिल गर्थ्यो, किनकि अमरत्व शरीरमा हुनको लागि। तर धनले, बलले, बुद्धिले कोही पनि संसारमा टिक्न सक्। एउटा समय आइसके पछाडि मानिसले मर्नै पर्छ। जन्मने एउटा समय छ। हाम्रो आमा, हाम्रो बोजू, उहाँ एक दिन जन्मिनु भयो आजभन्दा 82 वर्ष अगाडि सायद यस धरतीमा आउनुभयो। बाबुआमाको कोखबाट उहाँ जन्मिनु भयो, आमाको गर्भबाट। अयुबको पुस्तकले भन्छ स्त्रीबाट जन्मेको मानिस अल्प आयुको हुनेछ। पुरुषबाट जन्मिँदैन, तर स्त्रीबाट जन्मिनु भएको हाम्रो बोजू पनि एक समय जन्मनु भयो, हुर्कनु भयो, बढ्नुभयो, बाल्यकाल खेल्नुभयो, जवान उमेर भयो, विवाह गर्नुभयो, विवाह गर्ने सल्लाह गर्नुभयो। त्यस पछाडि समय आउँछ बालबच्चा जन्माउने, हुर्काउने, बालबच्चा जन्म्यो, उहाँहरूको कोखबाट छोराछोरीहरू जन्मे, अहिले नाता नातिनीहरू पनि उहाँको साथमा हुनुहुन्छ। र आज मृत्यु, हिजो बेलुकाको समय उहाँको मृत्यु हुने समय हो। कसैले पनि उहाँको मृत्युलाई रोक्न सकिँदैन, कसैले सकिँदैन। यसकारण त्यो समयबाट हामी उम्कन सक्दैनौँ। यसले गर्दा हामी जतिजना छौँ, हामी यहाँ जिउँदैछौँ, हामी बाँचेका छौँ, हाम्रो बोजू हुनुहुन्न, तर हामी जिउनेहरूले यो कुरा बुझ्नुपर्छ। किनभने सुकेका पातहरू, बुढो पातहरू एक दिन झर्छ अनि फेरि नयाँ मुना पलाउँछ। मानिसको पनि त्यही हो जीवन चक्र। र यसले गर्दा हामी जति पनि आज आफन्तहरू हुन्छ, तपाईँहरू शोक गर्दै हुनुहुन्छ, यो शोक गर्ने समय पनि हो। यो समय कसैले हाँस्नुहोस् भन्दा तपाईँहरू हाँस्न तपाईँ र मलाई त्यो मनले दिँदैन। यहाँ तपाईँ र म गलल हाँस्यो भने तपाईँ र मलाई पागल साबित गरिदिन्छ। तर हाँस्ने समयमा तपाईँ रुनुहोस् त, तपाईँलाई त्यतिखेर पनि पागल भन्छ। अनि हाँस्ने एउटा समय छ, रुने एउटा के छ, समय छ। अहिले हामी कोही पनि मजाले खित्का छोडेर हाँस्न सक्दैनौँ, हाँस्न मिल्दैन। किनकि बाइबलले भन्छ रुनेहरूसँग रोऊ, हाँस्नेहरूसँग के गर, हाँस। आज तपाईँहरूको परिवारलाई हामी पनि शोकित छौँ, तपाईँहरूको साथमा हामी छौँ, समाज छ, इष्टमित्र आफन्तहरू हुनुहुन्छ, छरछिमेकीहरू हुनुहुन्छ। यो पीडा तपाईँलाई मात्रै होइन, मैले पनि यो पीडा भोगेको छु। मेरो पनि बाउ मर्नु भएको छ, मेरो पनि बहिनी मरेर गइसकेको छ, भोलि मेरो आमा मर्नुहुन्छ, म मर्छु। र यस क्रमहरूबाट हामी कोही पनि भाग्न सक्दैनौँ। यस कारणले गर्दा यो समयहरूबाट हामी उम्कन सक्दैनौँ। यो कुरा हामीले पक्का गरी जान्नुपर्छ। र आज एकजना महान विद्वानले यसरी भन्नुभएको छ, आजको मलामी भोलिका लासहरू हुन्। आज जति पनि हामी मलामी छ नि, हाम्रो पनि यसरी नै लास बक्सामा भएर आउँछ। कतिलाई मट्टीले पुर्छ, कतिलाई खोलामा जलाइन्छ। नेपालमा गरिने संस्कार दुईटै मात्रै प्रकारको छ। अहिले विभिन्न गुगलहरूमा तपाईँ र मैले हेऱ्यौँ भने संस्कार त हजारौँ किसिमको रहेछ, तर हाम्रो नेपालमा दुईटै मात्रै संस्कार छ, एउटा गाडिन्छ, एउटा पुरिन्छ। नभए कति ठाउँमा त तपाईँ र मेरो लास त काटेर कौवालाई चिल्लाई खुवाउँदो रहेछ। कति ठाउँमा 70 वर्ष पुगेपछि एउटा भिरमा राखेर आमालाई ढोक्रोमा राख्ने चलन रहेछ बाबुआमालाई बुढो भइसके पछाडि। अनि कतिले जिउँदै सरी मरिसके पछाडि त्यो लास नै घरमा राखेर त्यत्तिकै राख्नु हुँदो रहेछ। त्यो कङ्काल पछिसम्म त्यत्तिकै मासु कुहिएर गएपछि कङ्काल मात्रै पनि रहँदो रहेछ। तर हाम्रो त्यो खालको स्थिति, हाम्रो त्यो मुटु छैन जो हाम्रो आफन्तलाई बेडमै राखिरहनको लागि अथवा हामी काटेर चिल कौवालाई दिने हाम्रो त्यो मुटु छैन, त्यो सक्दैनौँ। तर हामीले गरिने यो मृतकको संस्कारहरू दुईटै मात्रै छ, एउटा पुरिन्छ, एउटा जलाइन्छ। र यसले गर्दाखेरि यो आज मैले भन्न खोजेको छ, आज हाम्रो आमाको लास, बोजूको लास यहाँ हामीसँग छ, भोलि हाम्रो लास यसरी नै यही जग्गामा आउँछ। र यसले गर्दा हामीले महान विद्वानहरूले भन्नुहुन्छ नि, संसारमा कुनै पनि कुराको घमण्ड नगर। र यसले गर्दाखेरि आज हामी हाम्रो आमा जयमती लिम्बूज्यूको मलामीमा सहभागिता छौँ, उहाँको पार्थिव शरीरलाई ससम्मान ढङ्गले ल्याएका छौँ। र बाइबल एउटै कुरामा भन्छ, अब किन क्रिस्चियनले चाहिँ जलाउँदैन, किन चाहिँ माटोमै पुर्छ त? हामी वास्तवमा जलाउँदैन क्रिस्चियनले। तपाईँहरूले कतिजना हाम्रो पास्टरहरू, यहाँ हाम्रो पास्टर जेम्स गिरी हुनुहुन्छ, उहाँ बाहुन हुनुहुन्छ, उहाँ विश्वासी हुनुहुन्छ, उहाँ भोलि मर्नुभयो भने उहाँलाई हामी माया लाग्दैनौँ जलाउनको लागि। उहाँलाई नजिकको कहाँ सजिलो हुन्छ उहाँलाई त्यहीँ हामी दफन गर्छौँ। कहिले पनि छेत्री विश्वासी भए पनि, राई लिम्बू जे भए पनि, जुनसुकै जात भए तापनि उसलाई हामी दफनै गर्दछौँ, किनकि बाइबलले हामीलाई त्यही कुराको आदेश दिन्छ। यस कारणले म तपाईँलाई अन्तिममा एउटा पदलाई म पढेर म आजको वचनलाई पनि अन्त्य गर्न चाहन्छु। यहाँनिर बाइबलले भन्दछ, मानिस चाहिँ माटोबाट बनिएको कारणले गर्दाखेरि यो छ। उत्पत्ति 2:7 भन्छ, तब परमप्रभुले परमप्रभु परमेश्वरद्वारा मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। मानिसलाई चाहिँ हाम्रो परमेश्वरले, ईश्वरले माटोबाट बनाउनु भयो। र अन्तिममा अनि एउटा पद पढ्छु, 19लाई म पढ्न चाहन्छु। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि त माटैबाट निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आमेन। यस कारणले गर्दाखेरि यो बाइबलको यो वचनको आधारमा हामी मरिसके पछाडि चाहे मान्छेलाई प्रभुले दिनुभएको आयु कोही जन्मेको भोलिपल्ट मर्छ, 10 वर्षपछि, कोही 20 वर्ष, कोही 50, कोही 60, कोही 70, कोही 80। बाइबलमा एक ठाउँ भजन सङ्ग्रहमा लेखिएको छ, भजनकार दाउद राजाले भन्नुहुन्छ, मानिसको आयु त बलले भ्याएसम्म 70 र दुःखले भ्याए 80, नभए त्यहाँभन्दा बढी जाँदैन। त्यहाँभन्दा उताको जीवन चाहिँ कष्टकर हुन्छ भन्छ, पीडादायी हुन्छ भन्छ। अब भोग्नेहरूलाई थाहा छ होइन, अहिले त हामी त जवान छौँ, हिँड्न सक्छौँ, बल छ, म यो गर्न सक्छु। तर 80 पुगिसके पछाडि कष्टकरको जीवन हामी देख्छौँ धेरै पाएको मानिसहरूको।
तर पनि हाम्रो बोजूले त्यो कष्टहरू अलिक केही शास्तिहरू भोग्नु भए तापनि अब उहाँले विश्राम पाउनु भएको छ। उहाँ अनन्त पिताको घरमा पुग्नु भएको छ। त्यहाँ दुःख छैन, त्यहाँ पीर छैन, त्यहाँ चिन्ता छैन, त्यहाँ शोक छैन, त्यहाँनिर कुनै प्रकारको कुनै तनाव छैन। यति आनन्दको छ स्वर्गीय भन्ने शब्दहरू, यति आनन्दको छ। त्यो ठाउँमा पुगिसक्नु भएको छ। तर हामी उहाँ कहाँ जानुभयो भनेर उहाँको आफन्त विलाप गर्नु रुनु भएको होइन। पक्कै पनि उहाँहरूले पनि बाइबललाई अध्ययन गर्नुभएको छ। हाम्रो आदरणीय पास्टर बुवाले चर्चमा शिक्षा दिनै भएको छ। र यसले गर्दाखेरि अब विलाप गर्ने समय यो घडी भएकोले गर्दा उहाँलाई विलाप गर्दै गर्दाखेरि पनि अनौठो मान्न चाहिँ मिल्दैन। यसले गर्दा, यस कारणले गर्दा हामी आज हाम्रो बोजूको पार्थिव शरीरलाई यस माटोमा इज्जत र सम्मान साथ हामी उहाँलाई दफन गर्नेछौँ। किनभने हामी चाहिँ माटोबाट बनिएकोले गर्दाखेरि आत्मा दिनुहरूले आत्मा लगिसक्नुभयो। अब त्यो पार्थिव शरीरलाई चाहिँ हामी माटोमा नै जिम्मा दिने गर्दछौँ। त्यस कारणले गर्दा हामी इसाईहरू हामी जुनै जातको भए पनि उसलाई हामी माटोमा दफन नै गर्ने गर्दछौँ। हुन्छ, यो सन्देश र केही कुराहरू यहाँहरूको बिचमा यो राख्दै यो समय फेरि पनि आजको सञ्चालक हाम्रो पास्टर डम्बरज्यूलाई यो समय दिँदै बिदा हुन्छु। सबैजनालाई जय मसीह, नमस्कार।
सचिवज्यू, शोकाकुल परिवारजन, उपस्थित यो पार्थिव शरीरलाई दफन गर्न आउनुहुने महानुभावहरू, उपस्थित पास्टरज्यूहरू, मानिस जन्मिसके पछाडि कहाँ कहिले र कसरी उसको मृत्यु हुन्छ त्यो हामीले सोचे अनुसार हुन सक्दैन। तर बाइबलले भन्दछ जुन प्राकृतिक मरण हो यो चाहिँ अति उत्तम हो भनेर भन्दछ। कति मान्छेले सुसाइड गरेर मर्छन्, कति मानिसहरू चाहिँ आफैले आफैलाई तपाईँको आत्महत्या पनि गर्दछन्, बिख खान्छन्। तर बाइबलले ती खालको कुरालाई मान्यता दिँदैन। तर यो प्राकृतिक मरण भनेको उत्तम हो भनेर भन्दछ। आज हामी यो पार्थिव शरीरलाई जयन्ती आमाको जुन यो पार्थिव शरीरलाई हामी यहाँ दफन गर्न बेला भइरहेका छौँ। म छोटो प्रार्थना गर्नेछु, त्यस पछाडि हामी दफन गर्नेछौँ। परम धन्य परम प्रभु परमेश्वर प्रभु येशू, म तपाईँ प्रभुलाई धन्यवाद, स्तुति, प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछु। तपाईँ राजाको राजा हुनुहुन्छ, तपाईँ प्रभुको प्रभु हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान सर्वव्यापी जीवित जिउँदो परमेश्वर पिता हुनुहुन्छ। प्रभु, म विशेष गरेर प्रार्थना गर्दछु जयन्ती आमा बज्यूलाई तपाईँ प्रभुले ताकि आफ्नो साथमा लगिसक्नु भएको छ, हामी विश्वास त गर्दछौँ र यो आत्मा हामी तपाईँको आत्मा हामीले समर्पण गरिसकेका छौँ र विशेष गरेर प्रार्थना गर्दछौँ प्रभु यो शोकाकुल परिवारजनलाई तपाईँ प्रभुले आशीर्वाद गर्नुहोस् ताकि प्रभु येशू मसीह धैर्य धारण गर्ने तपाईँ प्रभुले सहायता मद्दत गर्ने भने बिन्ती अनि प्रार्थना गर्छौँ पिता। धन्यवाद छ पवित्र आत्मा परमेश्वर प्रभु येशू मसीह। यो मट्टीलाई पनि हामी तपाईँ प्रभुको हातमा राख्दछौँ, यो मट्टीलाई पनि तपाईँ प्रभुले आशीर्वाद गर्नुहोस् पिता। धन्यवाद छ प्रभु, यी सबै कुरा तपाईँ प्रभुको चरणमा राख्दै सारा आशीर्वाद माग्दछौँ तपाईँ पवित्र येशू प्रभुको नाउँमा।
हुन्छ, आदरणीय पास्टर बाबालाई धन्यवाद छ। एकचोटि ढक्कन उगारिदिनुहोस्, उहाँहरूलाई हेर्नु इच्छा छ भने हेर्न सक्नुहुन्छ। हुन्छ, तपाईँहरू भित्र पस्नु न, दुईजना तल जानु न।
भयो, छोडिदेऊ।
हेर्नुहोस् नगर्नु न।
है, माथि लाँदा। उँभो लानु न, उँभो दिदीलाई, उँभो तार्नु तार्नु भाइ दिदीलाई। दिदी लैजाऊ उँभो, मम्मीलाई उँभो लैजाऊ लैजाऊ, उँभो पक्रेर लैजाऊ न हातबाट मम्मीलाई। भाइ, यो ठोक्नुपर्छ ल। बाँधेको कुराहरू चाहिँ निकालिदिनुपर्छ। खोलिदेऊ ल सुभाष, सबै बाँधेको जति।
फुल यता पनि छ। त्यो माला क्रुसमा लगाइदिनु, अहिले निकाल्दैन।
लान्छ, लाँदैछ लाँदैछ।
पर्दा पर्दैन।
माला मात्रै निकाल्देऊ न, अहिले माथिबाट दिनुपर्छ। हो त्यो प्लास्टिकको फुल पनि दिनु त।
82, 82 वर्ष, तपाईँको 85 82।
हो त्यो बाबाले
साइडमा काटी हान्नुपर्छ नि, साइड साइडमा कभर गरिदिउँ कम्तीमा। छवटा जति हानिदिउँ, छवटा उता साइडमा दुईवटा हुन्छ।
हान्दिनँ हान्दिनँ,
लाइको राम्रो बटाइ पहिला पहिला तपाईँको पाउँथ्यो, लाइको पैसा काटो।
अलिक जाओस् न भाइ, अलिक जाओस्।
धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसको सन्तान धुलोमा फर्किजाऊ। तपाईँहरूको आफन्त छोरा बुहारीहरूले र परिवारले पहिला हातमा दिनु, मट्टी दिनु
मट्टी दिनु सुभाष, आशा, अनिसा।
र अरू सबैजनाले दिन सक्नुहुन्छ।
यता लड्छ है, यता लड्छ, देऊ न हुन्छ, भयो हानिदेऊ,
होइन, लगाइदियो,
भयो। आशा उता जाऊ, आशा उता जाऊ,
बोरा लगाइदिउँ बाबा,
उता लड्छ, उता जाऊ।
गोरा पनि लगायो।
बोरा लगाइदिउँ।
क्रुसमा
क्रुसमा लाउने यहाँ दिँदा त्यो फुल यहाँ क्रुसमा लगाइदिनु। फुलहरू माथि। लु हौतीबाट मट्टी देऊ एकपल्ट, हौतीबाट यता नआइकन लड्छ। भयो एकपल्ट, भयो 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 एकपल्ट भयो। जयमती लिम्बू। हजुर। ए अहिले आएको, भर्खर आएको।
औ पहिला भित्र पसेर मिलाउनु, साइड साइडबाट मिलाउनु।
के छ अब विधि छ हाम्रो बाँकी?
अब पुरिसकेपछि अन्तिममा छ।
अब ढुङ्गालाई साइडमा हालिदिनु भयो, माटो दिइसक्यो भने।
अलिक चुली पारौँ त बाबु, उँधोबाट अलिक।
तपाईँ प्रभुले त्यो माटोबाट बनाउनु भयो अनि आज प्रभु यो पार्थिव शरीरलाई हामीले माटोलाई नै जिम्मा दिँदैछौँ प्रभु। तपाईँले लिनुहोस् अनि प्रभु त्यो आत्मा चाहिँ तपाईँको स्वर्ग सिंहासनमा प्रभु आज वासस्थान भइसकेको छ। धन्यवाद छ प्रभु, यो सबै कार्यलाई हामी तपाईँको हातमा राख्दै जिउँदो येशू ख्रीष्टको नाउँमा।